के गरौँ म, एउटा निमुखो मान्छे आउनु पर्यो नि त, आएँ म। र म साथीहरूलाई यति भन्न चाहन्छु कि यो ठाडो उजुरीको आधारमा मलाई आज गिरफ्तार पनि गरिन सक्छ।
गरेर राखेको।
नहल्लिनु।
पहिले मलाई बिहे भएको छैन भनेर मलाई ढाँटेर उहाँले बिहे गर्नुभयो। मेरो बाउलाई धम्की सम्की दिएर मार्ने सबै गरेर उहाँले गर्नुभयो। मेरो बाउलाई उहाँले मार्नु भयो कि कसले मार्यो मलाई थाहा छैन। मिडियामा
तपाईँले गाली नगरिदिनु होला चोर जस्तो भनेर, किनभने हामीले सभ्य भाषा प्रयोग गरौँ।
होइन, म भन्छु एउटाको जिन्दगी होइन, एक जिन्दगी बिगारे, मेरो जिन्दगी त बिग्रे।
को निम्ति तपाईँले के बोलिदिनु पर्यो भनिसकेपछि म तथ्य प्रमाण बिना केही पनि बोल्दिनँ भनेपछि उहाँले घटनाको अद्योपान्त भन्नुभयो। मैले 2 दिन लगाएर रिसर्च गरेँ, सबै फोटोहरू हेरेँ, भिडियोहरू हेरेँ, घरबेटीसँग कुराकानी गरेँ, निजगढ र बलिन्द्र धारा आँसु खसालेर उहाँले दुईटा कुरा गर्नुभयो। रूपाजी यहीँ हुनुहुन्छ साक्षी, पुण्य गौतमजी अथवा उहाँ दाई पनि भन्नुहुन्छ, त्यो चाहिँ सम्मान पनि छन्, पोसाकहरू पनि छन्, सारा प्रमाणहरू छन्, भिडियोहरू पनि साक्षी छन्। र जर साहब चाहिँ बेपत्ता हुनुभयो। मैले 10 औँला जोडेर मिडिया
30,000मा मैले सुन बेचेर आएको, मलाई 12,000 दसैँ खर्च दिनुभएको। उहाँले 12,000 दसैँ खर्च दिँदाखेरिमा 1 लाख रुपियाँ 20,000 मैले उहाँलाई इलाज गराउन पैसा दिएँ। बुढोभन्दा ठुलो मेरो पैसा पनि होइन, सुन पनि होइन भनेर मैले बुढो
भनेको तपाईँहरू सम्बन्धित सरकारवाला पक्षको कन्सर्नको विषय हो, यो मेरो विषय होइन। नजानी गाउँको बाटो सोध्दिन पनि भनेको थिएँ, तर अब विषयले नयाँ ट्विस्ट दियो। यदि त्यस्तो हुन्छ भने यो सिङ्गो 3 करोड नेपाली जनता इन्साफको पक्षमा। गौरवशाली नेपाली सेनाको कुनै समयको अफिसर हुनुहुन्छ, दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिका निर्वाह गर्नुपर्छ।
एक हप्ता इन्डिया जान्छु भनेर आएर यहाँ लुक्ने किन भनेर मैले भन्दा त उहाँ एकछिन एकछिन दाइ।
अब यसो भनौँ न, हजुर
अनि उहाँले के भन्नुभयो जे ठिक छ भोलि कुरा गर्नु न त, बुढोले आएर चाबेलमा पनि कुरा चाहिँ हामीलाई पनि थुन्नुपर्छ। होइन होइन नै, त्यस्तो हुँदैन, नै नै।
होइन, अब त्यस्तो जबरजस्ती गरेर हुँदैन।
छिटो सकाउँ क्या
हजुर यो विषय
अनि
यतिखेर देखिराख्नु भएको छ पुण्य गौतम टेकुनिर आउनु भएको छ। आज मलाई थुन्दैछन्, म हिरासतमा छु हुँदैछु भनिसकेपछि उहाँ टेकुनिर आउनु भएको छ। खास कुरो के रहेछ भनेर हामीहरू पुण्य गौतमसँग जोडिने कोसिस गरेका छौँ, उहाँसँग बुझ्ने कोसिस गरेका छौँ। उहाँले हामीहरूलाई जानकारी दिए अनुसार मालाको विषयमा म बोल्दाखेरि मलाई चाहिँ मुद्दा लागेको छ, त्यसैले म आज चौकी जाँदैछु भनिसकेपछि यहाँ मालाजी पनि आउनुभएको छ। अनि फेरि हामीहरूले थोरै जोडिने कोसिस गरेका छौँ। पुण्यजी स्वागत छ।
धन्यवाद छ। अब स्वागत त गर्नु हो, स्वागतका साथै यहाँ आजको 2-4 दिनको लागि बिदाई पनि होला जस्तो छ, किनभने तपाईँले अघि भूमिका बाँधे जस्तै यहाँ नेपालको एक शक्तिशाली मानिसले पुण्य गौतम जस्तो सडकमा हिँड्ने, उठजोगी फड्कार छाला जता जाला उतै खाला पाराको मान्छे, एक हिसाबले भन्दा गरिब निमुखा होचा अर्गेलाको पक्षमा बोल्ने एउटा भुइँ मान्छे आज यहाँ आइपुगेको छ। यो त मेरो चारधाम तीर्थ जस्तो भइसक्यो, पानी परेर जस्तो भइसकेको छ। र यहाँ वास्तवमै जर्नेल हेम खत्रीज्यूले नक्कली सर्टिफिकेट काण्डमा उहाँलाई बर्खास्तगी गरिएको भन्ने सूचना गुगलले दिन्छ र उहाँले मलाई मालाजीलाई किन मिडियामा ल्यायो भनेर म माथि उजुर गर्नुभएछ।
एउटै लेभलमा बस्न पाए हुन्थ्यो क्या। ए नचल्नु न,
ठाडो उजुरी गरिसकेपछि मलाई यहाँबाट बोलावट भयो, तपाईँ कहीँ नजानु होला भनेर एउटा एक हिसाबले कासन भइसकेपछि अब म बिचरा के गरौँ, म एउटा निमुखो मान्छे आउनु पर्यो नि त, आएँ म। र म साथीहरूलाई यति भन्न चाहन्छु कि यो ठाडो उजुरीको आधारमा मलाई आज गिरफ्तार पनि गरिन सक्छ। म यति भन्न चाहन्छु कि होचो अर्गेलोको पक्षमा, निमुखाको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, अन्यायको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध उभिँदा यदि इन्साफ छिनिएको मान्छेको पक्षमा बोल्दाखेरि पुण्य गौतम गिरफ्तार हुन्छ भने एकचोटि होइन 100चोटि गिरफ्तार हुन हतकडी लगाउन हातमा तयार छ। तपाईँ चाहिँ किन आउनु हो?
मैले सुने दाइलाई हाम्रो सपोर्टमा बोल्नुभयो, तर सत्यताको लागि बोल्नुभयो।
र मालाजी हुनुहुन्छ,
अनि पुण्य दाइलाई गिरफ्तार छ भनेर मैले उहाँबाट आएको।
मोबाइल अलिक पछाडि गर्नु।
किन उहाँ के गलत गर्नुभएछ पुण्य दाइले, अनि उहाँलाई यस्तो भयो भनेर अनि मैले यहाँ आएको हुँ। तर उहाँलाई पनि मिडियामा राख्नुपर्ने हो। उहाँलाई किन मिडियामा राख, उहाँ किन मिडियामा हेम खत्री किन मिडियामा बसेन?
उहाँ भन्नाले म त छु त। ए हजुर,
10 दिनसम्म चोर जस्तो घरमा किन लुक्यो? आओस् मिडियामा, त्यो पनि आउनै पर्छ मिडियामा।
तपाईँले गाली नगरिदिनु होला चोर जस्तो भनेर, किनभने हामीले सभ्य भाषा प्रयोग गरौँ।
होइन, म भन्छु एउटाको जिन्दगी होइन, एक जिन्दगी बिगारे, मेरो जिन्दगी त बिग्रे बिग्र्यो, मेरो दुईवटा छोराको पनि जिन्दगी बिगार्नु भएको छ। आज एक हप्ताको लागि असोज 15 गते घरबाट निस्केर जाँदा उहाँ किन घरमा लुकेर बस्नुभयो? कारण के हो? कारण आएर बताउनु पर्यो नि मिडियामा।
अहिले घरबेटी आमाले पनि अघि मिडियामा सबैको सामु उहाँहरू 71 सालमा पति पत्नी भएर पूर्व जेनरल हेम खत्रीज्यू र उहाँ बसेको र यो बच्चा पनि मेरै हो भनेर उहाँले जिम्मेवारी लिएको 5 वर्षसम्म 71 सालदेखि 76 असोज 20 15 गतेसम्म बसेको भनेर उहाँले क्याटेगोरिकली स्पष्ट ढङ्गले क्रिस्टल क्लियर पिक्चर आउने गरी तपाईँहरू सामु कुरा गर्नुभएको छ।
अनि
सायद त्यो भिडियो पनि प्रसारण भइसकेको छ। बाँकी कुरा तपाईँ गर्नुहोस् मालाजी।
असोज 15 गते पहिला मेरो छोराले कमाएको छोरीको बिहेमा 2 वर्ष भयो, 8 लाख रुपियाँ
उतैपट्टि फर्क्यो क्या। यता हेर्नु न, यता हेर्नु।
नजिक आइदिनु होला है माला।
पैसा लिएर छोरीको बिहेमा खर्च गर्नुभयो। ठिक छ, उहाँको छोरी मेरो छोरी एउटै हो भनेर मेरो छोराले मलेसियामा दुःख गरेर एउटा ताना एउटा ओछाना पनि नकिनेर, एउटा जिउमा ब्ल्याङ्केट पनि नकिनेर मेरो छोराले मेरो मम्मीको चाहना छ राम्रो देश पठाउनको लागि भनेर मेरो छोरा एक एक रुपियाँ मलाई कमाएर विदेशबाट पठाउँथ्यो मलेसियाबाट, मैले राख्थेँ।
हजुर, लिँदै हो सर हामी। म टेकुमा सर। छैन त बुढा, नीचे फुटेज हार्ड डिस्क।
उहाँको छोरीको बिहे हुने बेलामा उहाँले के भन्नुभयो, माई मसँग पैसा छैन तर बाउको नाताले मैले पनि खर्च गर्नुपर्छ भनेर उहाँले भन्दाखेरिमा मैले भने बाबा मसँग पैसा छ, छोराले कमाएको पैसा छ भनेर मैले 8 लाख रुपियाँ एक मुष्ट मैले बुढोलाई दिएको छोरीको बिहेमा।
ल
अनि उहाँले छोरीको बिहे गर्नुभयो।
हजुर
10 गते असोज 15 तोला 16 सुन छ।
हजुर,
अनि उहाँले के भन्नुभयो, म इन्डिया जान्छु, दसैँको बेलामा चोर लाग्छ, म यो सुन सबै राखेर बैङ्कमा जान्छु, म आएपछि निकालिदिन्छु भनेर भन्दाखेरिमा मैले छठमा लाउनुपर्छ भनेर उहाँले भन्नुभयो।
लिँदैछु लिँदैछु कि। ल ल
त मैले के भनेको, तपाईँले मलाई छठमा लाउनु पर्दैन त, म एक हप्ताको लागि त जान लागेको, म सधैँको लागि त गइरहेको छैन नि त। उहाँले भन्नुभयो त होस्, बुढोलाई त बुढोले कसले दिँदैन, बुढोले त बुढीसँग जान मागेपछि त बुढीले जान दिन्छ भने त्यो सुन भने के हो?
उहाँले त तपाईँसँग बिहे नै गरेको छैन भनेर त्यसरी गरिरहनु भएको छ अरे, के भन्नुहुन्छ यसबारे?
उहाँ त सबै उहाँ सरजमिन गराएपछि सबै सत्य तथ्य त थाहा लागिहाल्छ नि। अनि मैले सबै सुन निकालेर दिएँ बैङ्कमा राख्नलाई। बैङ्कमा राख्न दिँदाखेरिमा उहाँले घर त मैले भने कागज दिनु न त, कागज किन तँलाई चाहियो, मैले एक हप्ताको लागि इन्डियाबाट आइहाल्छु उहाँले भन्नुभयो।
सिधा बस्नु न, सिधा।
त होस् भनेर मैले चुप्प लागेँ। उहाँलाई चेक गराउन पनि पैसा थिएन। मैले 2 तोला 5 लाल भोजपुरेको पसलमा बानेश्वरमा मैले 1,32,000मा मैले सुन बेचेर आएको। मलाई 12,000 दसैँ खर्च दिनुभएको। उहाँले 12,000 दसैँ खर्च दिँदाखेरिमा 1 लाख रुपियाँ 20,000 मैले उहाँलाई इलाज गराउन पैसा दिएँ। बुढोभन्दा ठुलो मेरो पैसा पनि होइन, सुन पनि होइन भनेर मैले बुढोलाई दिँदाखेरिमा मलाई भनेर एक हप्ताको लागि म इन्डिया जान्छु भनेपछि उहाँले आएर पहिला मेरो बुढी पनि छैन, मेरो घर पनि छैन होइन भन्ने, आज घर पनि छ बुढी पनि छ, मलाई ढाँटेर पेस्तोलको धम्की दिएर तिम्रो बाउलाई मरवाइदिन्छु भनेर मेरो बाउलाई भनेर।
ती कुराहरू नगरौँ द्वन्द्वकालको, अहिले वर्तमान कुरा गरौँ, किनभने
अनि वर्तमान कुराको तर मेरो भनाइ के छ, उहाँले लुक्ने कारण एक हप्ताको इन्डिया जान्छु भनेर घरबाट निस्केपछि राम्रैसँग निस्किनु भयो। लुक्ने कारण के हो, किन लुक्नु भएको एक हप्ताको लागि इन्डिया जानको लागि? उहाँहरू आएर पेस्ट टु पेस्ट कुरा गर्न सक्नुहुन्थ्यो नि त होइन।
अनि तपाईँ पनि आउनु भएको रहेछ नि, के कारण आउनु त यता?
जब मैले जब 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 पक्नु एकछिन दाइ, जब मैले थाहा पाएँ, एउटा बहिनी लिएर खोज्न गएँ भैँसेपाटी, एउटा बहिनीले के भन्छ, दिदी तपाईँको त बुढो त यहीँ लुकेर बसेको रहेछ नि भनेर भन्दाखेरिमा म घरको भित्र पनि छिरेँ।
हजुर,
घरको भित्र छिर्दाखेरिमा उहाँको बुढी उहाँको छोरी आयो। आएपछि आन्टी के हो कुरा भनेर भन्यो। उहाँको बुढीले पनि भन्यो के हो कुरा। म भने हेर्नुहोस् दिदी, बुढोलाई बोलाउनुहोस्, म बुढोको अगाडि म कुरा गर्छु, तपाईँ सुन्नुहोस्। अनि उहाँ दिदीले चाहिँ नि दुईचोटि बुढोलाई बोलाउन जाँदा बुढो निस्केर घरबाट आउनु भएन। नआउँदाखेरिमा उहाँ दिदीले मलाई के भन्नुभयो, बहिनी के हो कुरा भन्नुहोस् न। म भने उहाँ दिदीलाई, दिदी तपाईँ पनि महिला हो, म पनि महिला हो होइन, मलाई पनि 17, 18, 19, 20 वर्ष भइसक्यो बिहे गरेर राखेको, पहिले मलाई बिहे भएको छैन भनेर मलाई ढाँटेर उहाँले बिहे गर्नुभयो।
नहल्लिनु।
मेरो बाउलाई धम्की सम्की दिएर मार्ने सबै गरेर उहाँले गर्नुभयो। मेरो बाउलाई उहाँले मारवाउनु भयो कि कसले मार्यो मलाई थाहा छैन, तर उहाँले मैले मारवाएको हो भनेर उहाँले भन्नुभएको हो, उहाँले आफ्नै मुखले भन्नुभएको। तब मैले मसँग अनि मेरो बुवा पनि मार्यो, त्यो बेला राजा मरेको पालो थियो। अनि जब मेरो बुढोलाई पनि पेस्तोल हेराएर उहाँले भगाइसकेपछि मलाई ल्याएर मेरो दुईवटा छोरा समेत स्वीकार्नु भएको उहाँले। मेरो छोराले पनि दुईवटा छोरालाई पनि बाउको दर्जा दिनुभएको हो, दुईवटा छोरालाई पनि बाउको माया दिनुभएको हो। तर मेरो भनाइ के छ, जब सबै राम्रो गर्दा गर्दा पनि असोज 15 त मैले उहाँको श्रीमतीलाई मैले भनेपछि उहाँको श्रीमती टाउको यस्तो सुमसुमाउँदै भित्र गई होइन, भित्र जानुभयो उहाँ दिदीले भित्र जानुभयो। त छोरीले के भन्यो, दिदी यति आन्टी मेरो इज्जत जान्छ, तपाईँ यहाँबाट आज जानु, भोलि आउनुहोस् कुरा गर्नुहोस्, उहाँले छोरीले भन्यो। छोरीले भन्दाखेरिमा मैले भने नानी तपाईँको इज्जत र मेरो इज्जत एउटै हो, तर तपाईँको बिहे भयो मैले केही गरेँ गरेन नि त, इज्जत जान्छ भनेर मैले केही गरेन। छोराको पनि असोज यो यही असारमा बिहे भयो, त्यो बेला पनि मैले केही आएर गरेन, त्यो उहाँ त मेरो पनि छोरा हो भनेर मैले केही गरेन।
खररको रास्ता हटाइहालौँ ल, हटिहालौँ।
तर पनि एक हप्ता इन्डिया जान्छु भनेर आएर यहाँ लुक्ने किन भनेर मैले भन्दा त उहाँ एकछिन एकछिन दाइ, अनि उहाँले के भन्नुभयो जे ठिक छ भोलि कुरा गर्नु न त।
अब यसो भनौँ न, हजुर
बुढोले आएर चाबेलमा पनि कुरा गर्नुभयो। चाबेलमा कुरा गरेपछि बुढोले के भन्नुभयो, माई म आएर तँलाई बिहा दर्ता नागरिकता सबै बनाइदिन्छु, तँलाई विश्वास छैन भने म तँलाई कागज गरिदिन्छु, अनि म राम्रो भएपछि अनि तँलाई बिहा दर्ता र नागरिकता सबै बनाइदिन्छु भनेर यहाँ रेकर्डै छ। त उहाँले के भयो, उहाँ आउनु भएन। नआउनु भएपछि मैले उहाँ घरमा गएँ। घरमा गएपछि अनि बाबा तपाईँ फोनमा पनि राम्रो कुरा गर्नु हुँदैन, अनि तपाईँ अनि घरमा पनि आउनु हुँदैन भनेर मैले भन्दाखेरिमा म जान्दैन जान्दैन भनेर भन्दाखेरिमा यस्तो भुइँमा लड्दा आफ्नै टाउको यस्तो ठेठाउनु भयो। ठेठाउँदाखेरिमा मैले उहाँको यस्तो समातेर बाबा नठेठाउनु, यस्तो मोबाइल यस्तो यसमा साँचो यस्तो मोबाइल थियो हुँदाखेरिमा मैले यस्तो बाबा नठेठाउनु नठेठाउनु भन्दाखेरिमा अनि मलाई मोबाइल र साँचो खोज्नु भयो। खोज्दाखेरिमा मैले मोबाइल साँचो लिएर भाग्न खोज्दाखेरि यति अनि मलाई यस्तो कपाल समातेर यस्तो यस्तो गरिरहनु भएको छ, गरिरहनु भएको छ। मसँग एउटा बहिनी थियो, बहिनी हुँदाखेरिमा एकछिन
यसो गरौँ न, म यहाँ
त्यही त
हेर्नु, यही
भित्र जानु छ।
बाहिर
फोटो हो, रेकर्ड फोटो यही हो, यही हो फोटो।
हजुर
एक सत्यता भन्नु दिनु दाइ मलाई आज।
देखिन उज्यालो गर्नु न, खोइ अँध्यारो छ।
अनि ठिक छ, यी
ओके, ठिक छ,
होइन
विषयमा एकछिनपछि तपाईँ कुरा गर्न
ठिक छ, हामीले त्यो
होइन, यहाँ सत्यता हेर्नुहोस्, फोटो यही हो, हेर्नु।
सक्नुहुन्छ, म भित्र जानु छ, पख्नुहोस्। हजुर हजुर हजुर, मैले केही कुरा राखेर भित्र गइहालौँ।
यता यता देखाउनु दिदी, यता देखाउनु, यता यहाँ देखाउनु।
होइन
तपाईँको कुरा जारी रहोस्, म केही कुरा राखेर भित्र जान्छु।
ल
कहाँभित्र
यता मलाई त थुन्न पनि सक्छ आज।
न थुन्नेपछि हामीलाई पनि थुन्नुपर्छ। होइन होइन नै त्यस्तो हुँदैन, नै नै।
होइन होइन, अब त्यस्तो जबरजस्ती गरेर हुँदैन।
ल छिटो सकाउन यो, ल
हजुर यो विषय
छिटो सकाउँ क्या, सकाउँ।
अनि उहाँले के भन्नुभयो, म आउँछु भनेर अनि टाउको ठेठाउँदा भैँसेपाटीमा अनि उहाँले निवेदन दिनुभयो।
अहिले फेरि समय सकिन्छ भित्र।
तपाईँले यी घटनाहरू
एकछिन
यता हेरेर भन्नु नि दिदी, यता
मिडियामा भनिसक्नु भएको छ। एकैछिन म तपाईँलाई
क्लियर भयो, ल
हेरेर बोल्नु न,
अलिकति यसपटक म अलिकति तपाईँलाई
स्पष्ट भयो, ल ओके।
यता हेरेर बोल्नु न।
रोकेँ, माफ गर्नुहोला। साथीहरू, यहाँ रूपाजी पनि आउनु भएको छ, उहाँले पनि दुई शब्द राख्नुहोला। म यति भन्न चाहन्छु, एकछिन तपाईँ धैर्य धारण गरेर बस्दिनु होला कृपया।
यही फोटो
यो आज मेरो मामिला छ, तपाईँको कन्सर्न छ र हजुर
यता देखाउनु दिदी।
त्यता पनि देखाउनु त दिदी।
ए मेरो सब
होइन, यो मेसेन्जरमा हालेर बरु तपाईँहरूले सेयरिङ गर्नुहोस्, त्यो उचित होला।
अनुहार चाहिँ सब आउने भयो क्या।
त्यो फुटेज ठिक छ दिदी, हामीले त्यो कुरा बुझ्यौँ र हामी त्यसलाई फेरि तान्छौँ नेटदेखि र
यो देखिँदैन बुझिँदैन। ल ल म अलिकति कुरा राख्छु साथीहरू,
ल अब छोटकरीमा जाउँ।
त्यस पछाडि हामी काम गर्छौँ।
हेर्नुहोस्।
छोटकरीमा जाउँ न, छोटकरीमा जाउँ।
अब मालाजी मलाई खोज्दै, उहाँ मेरो गाउँको निजगढको, हामी 20 मिनटको दूरी छ हाम्रो घर। उहाँ एउटा प्रतिष्ठित सम्भ्रान्त परिवारको सदस्य, गाउँमा हुने खाने वर्गको मान्छे, उहाँ चरित्रवान इज्जतदार परिवारमा बिलोङ गर्नुहुन्छ। मलाई खोज्दै आउनुभयो। उहाँको बिहा भयो, बिहा टुटेछ। अब उहाँ जर साहबले मसँग बिहा गर्नुपर्छ भनेर उहाँलाई दबाब दिएको भन्नुभयो। उहाँले के के भयो के के भयो ती घटनाका महाभारतको विषयमा म गइनँ, त्यतातिर नजाउँ, सिधै पोइन्टमा आएर म कुरा गर्न चाहन्छु। उहाँ यहाँ म हेमाजीको केस डिलिङ गरिरहेको बेला अचानक आउनुभयो र आएर बलिन्द्र धारा आँसु खसालेर उहाँले दुईवटा कुरा गर्नुभयो। रूपाजी यहीँ हुनुहुन्छ साक्षी, पुण्य गौतमजी अथवा उहाँ दाई पनि भन्नुहुन्छ, त्यो चाहिँ सम्मानको लागि हो, डिग्निटीको लागि हो, मेरो उहाँ दिदी हुनुहुन्छ। तपाईँले यत्रो सामाजिक न्याय निमुखा गरिबहरूको पक्षमा बोल्नुहुन्छ, मेरो बारेमा मिडियामा नबोलिकन मलाई न्याय प्राप्त नहुने भयो। ल हेर्नुहोस्, मेरो प्रमाण यी छ भनेर 2 दिन लगाएर उहाँले मलाई सारा कुरा बताइदिनु भयो। भनेपछि म के निष्कर्षमा पुगेँ, उहाँले के भन्नुभयो भने यति भएपछि पनि तपाईँले मुख खोल्नु भएन भने तपाईँको गाउँले निजगढकै म चेली झुन्डिएर मर्छु, आत्महत्या गर्छु भनेपछि मलाई रातभरि निन्द्रा लागेन। अब कतै भनिन्छ नि बाल हट, स्त्री हट, राजहटको त कुनै सीमै हुँदैन। बच्चाले बेलुनमा हात्ती हालिदेऊ बाबा भन्यो भने हुन्छ भन्नुपर्छ अरे के, त्यस्तो खालको स्त्री हट पनि हुन्छ। त्यसकारण मैले सोचेँ यो विषय बोल्दाखेरि यदि उहाँको ज्यान बच्छ भने ठिकै छ, कोही बात छैन भने। अनि उहाँ फेरि अन्यायमा पर्नु भएको उहाँले प्रमाण ल्याउनु भयो। म अहिले पनि भन्न चाहन्छु जर साहब, तपाईँ गौरवशाली नेपाली सेनाको कुनै समयको अफिसर हुनुहुन्छ, दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिका निर्वाह गर्नुपर्छ। तपाईँले सत्यनिष्ठ हुनुपर्छ। यदि यी कुराहरू फजुल हुन् भने तपाईँले अहिलेसम्म क्याटेगोरिकली प्रमाणसहित यसको खण्डन किन गर्नु भएन? आज म माथि केस ठोक्नु भएको छ, यहाँ मलाई थुनाउने कोसिस गर्नुभएको छ, ठिकै छ, बातचित गरौँला, I to I contact गरेर कुराकानी गर्छु।
बस्नु पर्थ्यो नि त आज।
र म भन्न चाहन्छु, स्याललाई दशा लगायो भने सहर पस्छ रे, अनि जरसाबलाई दशा लगाएर कतै यो टेकु पस्नु भएको त होइन, मलाई शङ्का छ। पहरामा ढुङ्गा नहानौँ जरसाब, कहिलेकाहीँ फर्केर आफ्नै निधारमा लाग्न सक्छ। त्यसकारण तपाईँ कुनै अलेक्जेन्डर the great होइन, कुनै एडोल्फ हिटलर होइन। म भन्न चाहन्छु सत्यको पक्षमा, देशको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा हामीले आवाज उठाउँछौँ। म एकचोटि होइन पटक पटक गिरफ्तार हुन्छ भने पनि तयार छु। म साथीहरूसँग बिदा भएँ, नमस्कार। तपाईँहरू वेट गर्नुहोला, यदि म थुन्नी भने तपाईँहरूले म्यासेज पुऱ्याइदिनु होला संसारभरि देशभक्त साथीहरूले कि पुण्य गौतम आज न्यायको पक्षमा बोल्दाखेरि ऊ गिरफ्तार भएको छ भन्ने म्यासेज तपाईँहरूले सारा नेपाली, सारा संसार, सारा दुनियाँको बिचमा पुऱ्याइदिनु होला। म तपाईँहरू यहाँसम्म आइदिनु हो, म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अब लागेँ, हस् धन्यवाद। अब जज साहबहरूको त गाडी हुन्छ, घोडा हुन्छ, ठुलो बडो मान्छे नयाँ नयाँ चिल्लो गाडीमा चढ्नुहुन्छ। हामी एउटा गरिब निमुखो मान्छे यहाँ साधारण तरिकाले आउँछौँ। अब त्यहाँ घोक्रै मुन्ट्याइ पनि हुनसक्छ, घम्सा घम्सी पनि पर्न सक्छ। म त निहत्था, हातमा केही पनि छैन, एउटा आवाज बाहेक केही पनि छैन। मैले अघि पनि तपाईँहरूलाई भने उठ्छ कि फड्कार साला जता जाला उतै खाला टाइपको मान्छे। अब उहाँ किन आउनुभयो उहाँलाई नि तपाईँहरूले बुझिदिनु होला।
पीडितले न्याय पाउनुपर्छ, पीडितले न्याय पाउनु पर्यो होइन?
मैले उहाँलाई बोलाएको पनि होइन, उहाँ हस्याङ फस्याङ गर्दै आउनुभएछ।
होइन।
त्यो पावर मात्र ठुलो होइन, नियम कानुन ठुलो हो।
हजुर हजुर।
कानुनले के भन्छ त्यो गर्ने हो।
भन्छ एउटा। होइन, राख्छ होला सोधखोजको लागि, सोधखोजको लागि राख्छ होला सर।
यतिखेर महानगरीय प्रहरी परिसर टेकुमा उपस्थित हुनुभएको छ, के को लागि आज यो तपाईँ यहाँ बेला बखतमा आइरहनुहुन्छ टेकु विभिन्न किसिमका सामाजिक अभियान लिएर, यतिखेर चाहिँ किन तपाईँ यहाँ उपस्थित हुनुभएको छ?
सबै आदरणीय मिडियाकर्मी साथीहरू सबैलाई म 10 औँला जोडेर नमन गर्न चाहन्छु। नमस्कार, प्रणाम। सबै साथीहरू जो यो विषयवस्तुलाई खिच्नको लागि आइदिनु भएको छ, तपाईँहरूप्रति हृदयदेखि नै आभारी व्यक्त गर्न चाहन्छु। तपाईँले अघि भूमिका बाँधे जस्तै म पहिला पहिला अरूको विषयमा सामाजिक मुद्दामा यो ठाउँमा आउने गर्थेँ। यो त सामाजिक न्यायको पक्षमा लडिरहँदाखेरि यो चारधाम तीर्थ जस्तो हो, पशुपतिनाथ गए जस्तो हुँदो रहेछ। यहाँ आउनु जानु, टेकु आउनु, त्यसपछि इन्साफको पक्षमा बहस पैरवी गर्नु त्यो दायित्व हुँदो रहेछ। हेमाजीको प्रकरणमा पनि आएँ। अनि अहिले तत्काल एक
तपाईँको लागि त पानी पँधेरो भइसक्यो यो टेकु अहिले प्रहरी।
पानी परेर मेरो कारण तपाईँहरूको लागि पनि भएको छ, तपाईँहरू पनि यसबाट गौरवान्वित हुनुपर्छ। अब जहाँसम्म कुरा छ, आज म वास्तवमै अलिकति भावुक पनि भएको छु। मैले केही समय अगाडि निजगढको एकजना चेली, मधेसी समुदायको तर असाध्यै खानदानी तर इमान्दार चरित्रवान चेली म कहाँ आउनुभएको थियो, माला शाह। उहाँले मलाई एकदम धपधप्ती धुई पत्ताल आकाश पत्ताल धुई पत्ताल खोजेर पत्ता लगाउनु भएछ। उहिले उहिले हामीले उहाँलाई मेरो दिदी हो उमेरमा, तर मेरो डिग्निटी सम्मानको लागि उहाँले दाई भनिदिनुहुन्छ, कोही बात छैन। अनि उहाँ एउटा विवाहबारी गरेर मधेसी मूलकै मान्छेसँग बिहाबारी गरेर घरजम सुखी भएर बस्नुभएको थियो। हाम्रो गाउँको निजगढको मेरो 15-20 मिनटको डिस्टेन्समा उहाँको घर थियो। धेरै पछि उहाँ मलाई खोज्दै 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 यही टेकु परिसरमा हेमाजीको केस डिलिङ गरिरहेको बेला त्यो मिलाउने बेलामा उहाँ आइपुग्नुभयो। उहाँले के भन्नुभयो भने, पुण्यजी तपाईँलाई मैले कहाँ खोजिनँ, यो गाउँले चेलीको निम्ति तपाईँले केही बोलिदिनु पर्यो भनिसकेपछि म तथ्य प्रमाण बिना केही पनि बोल्दिनँ भनेपछि उहाँले घटनाको अद्योपान्त भन्नुभयो। मैले 2 दिन लगाएर रिसर्च गरेँ, सबै फोटोहरू हेरेँ, भिडियोहरू हेरेँ, घरबेटीसँग कुराकानी गरेँ, निजगढमा पनि अब सम्बन्धित सरकारवाला निकायसँग कुराकानी गरेँ, सेनाको पनि एक दुईवटा निकायमा कुरो गर्दा मैले के बुझेँ भने नक्कली सर्टिफिकेटको कारण तपाईँहरूले गुगलमा पनि हेम खत्री भनेर टाइप गर्नुभयो भने त्यहाँ ठ्याक्कै इन्फर्मेसन आउँछ। नक्कली सर्टिफिकेटको कारण बर्खास्तगीमा पर्नुभएका गौरवशाली नेपाली सेनाको ब्रिगेडियर जेनरल भइसक्नुभएका हेम खत्रीसँग हेमा उहाँ माला शाहजीको वैवाहिक सम्बन्ध कायम भएको रहेछ। एक्स्ट्रा मेरिचुअल रिलेसन टाइपले उहाँ कुनै लिभिङ टुगेदर होइन, सिन्दुर पोते गरेर बकैदा मङ्गलसूत्र धारण गरेर उहाँसँग पारिवारिक जीवन बिताइरहनु भएको रहेछ। र 2071 सालदेखि 2076 सालसम्म लगातार रातो पुलको डेरामा 76 साल असोज 15 गतेसम्म एउटै डेरामा उहाँहरूले पति पत्नी भएर यो मेरो छोरो हो भनेर चिनाउनु भएको रहेछ जर्नेल हेम खत्रीले। जो कुरा घरबेटी खनालज्यूले अहिले भनिसक्नु भएको छ, अहिले एकछिनपछि मिडियामा फुटेज पनि आउँछ, तपाईँहरूले पनि खिच्नु भएको छ। र त्यस हिसाबले फोटोहरू पनि छन्, पोसाकहरू पनि छन्, सारा प्रमाणहरू छन्, भिडियोहरू पनि साक्षी छन्। र जज साहब चाहिँ बेपत्ता हुनुभयो। मैले 10 औँला जोडेर मिडियामा भनेको कुरा के भने पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले पनि दुईटा घरबार व्यवस्थित गरेर राख्नुभएको छ। कृपया तपाईँको उहाँ पत्नी हुनुहुन्छ भने कि त यो कुराको क्याटेगोरिकली मिडियामा आएर खण्डन गर्नुहोस्, होइन भने एउटा जिम्मेवार पोजिसनमा बसिसकेको मान्छे, एउटा राष्ट्र सेवक भइसकेको व्यक्तिले यसमा मौनता साध्नु हुँदैन। तपाईँको पत्नी हो भने तपाईँले पत्नीको अधिकार दिलाइदिनुहोस्। फेरि मालाजीलाई मलाई केही चाहिँदैन, मलाई केवल सिन्दुरको इज्जत चाहियो, मलाई कसैको धन सम्पत्तिमाथि मोह पनि छैन, मलाई अधिकार पनि चाहिँदैन भनेर भन्नुभएको थियो। त्यसकारण मैले भनेको कुरा के भने जर साहब आइदिनुहोस्, एउटा व्यवहारिक ढङ्गले मालाजीलाई अपनाउनुहोस् यदि तपाईँ पति पत्नी हो भनेर मैले भनेको थिएँ। र यो यदि गलत हो भने हामी कन्फेसन्स गरौँला, तपाईँ सप्रमाण यो गलत हो भनेर मिडियामा आइदिनुहोस् भनेर मैले भनेको थिएँ। अब त्यति के भनेको थिएँ, अब मिडियामा भाइरल भयो, तपाईँहरू साथीभाइहरूले खिचेर देखाइदिनु भयो। त्यसपछि उहाँले एक हिसाबले भन्नुपर्दा उहाँ अब नक्कली सर्टिफिकेट काण्डमा अबदेखि कुनै पनि सरकारी सेवाको निम्ति अयोग्य भनेर बर्खास्तगीमा परेको। अनि मैले तपाईँहरूसँग यति निवेदन गरौँ कि एकजना पूर्व प्रधानमन्त्रीले समेत त्यो चेलीको अवस्था देखेर एकदम मर्माहत भएर म यो केसको विषयमा केही बुझ्छु भनेर भन्नुभएको छ। केही मधेसी, केही पहाडी सांसदहरूले पनि त्यसको विषयमा ध्यान आकर्षण गर्नुभएको छ। मैले सुने पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूले पनि यो विषयमा केही बुझिरहनु भएको छ। वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीज्यूले मसँग कन्सर्न राख्नुभएको छ, म मुद्दा नै लड्न सक्छु भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो राष्ट्रिय अन्तर्राष्ट्रिय इस्यु बनिसकेको छ। तर उहाँले चाहिँ घुमौरो बाटोबाट अब एक हिसाबले भन्नुपर्दा पेलपाल झेलझाल ठेलठाल शैलीमा यो विषयलाई ट्विस्ट गर्नको निम्ति उहाँले एक हिसाबले भन्दा पुण्य गौतम विरुद्ध केस ठोक्नु भएको छ र उहाँले दावी गर्नुभएको छ रे म सारा तागत खटाएर पुण्य गौतमलाई यसपटक गिरफ्तार गराएरै छोड्छु भन्नुभएको छ रे। म भन्न चाहन्छु जज साहब, यदि तपाईँले देश र जनताको निम्ति लड्नु भएको छ, तपाईँको छातीमा रौँ छ भने सत्यको पक्षमा दुधको दुध पानीको पानी छुट्याउने गरी यदि तपाईँ आउनुहुन्छ, मलाई गलत प्रमाणित गर्नुहुन्छ भने म हातमा हतकडी लगाउन तयार छु। तर म यो भन्न चाहन्न कि स्याललाई दशा लायो भने सहर पस्छ, जज साहबलाई दशा लायो भने टेकु पस्नुहुन्छ भनेर भन्ने मेरो कुनै चाहना छैन। तर यति कुरा म तपाईँलाई भन्न चाहन्छु कि वास्तवमै म यहाँ यदि सत्यको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, न्यायको पक्षमा, अबलाहरूको पक्षमा, निसाफ खोसिएकाहरूको पक्षमा, घाँस लुटिएका बाँस खोसिएकाहरूको पक्षमा पुण्य गौतम लड्दा लड्दै यदि गिरफ्तार हुनुपर्छ अनि ऊ जेलमा थुनिनुपर्छ भने कोही बात छैन। साथीहरू, तपाईँहरूले म्यासेज पुऱ्याइदिनु होला। यदि आज मेरो गिरफ्तारी भयो, मेरो हातमा हतकडी लाग्यो भने तपाईँहरूले यो सन्देश पुर्याउनु होला, पुण्य गौतम एउटा अबला नारीको पक्षमा आवाज बुलन्द गर्दा उसले केही गरेको छैन, कसैलाई गाली गरेको छैन, ऊ आज गिरफ्तार भएको छ भनेर देश विदेशमा सन्देश पुर्याइदिनु होला। म यही भन्न चाहन्छु।
सबै प्रमाणहरू तपाईँहरूसँग सुरक्षित छन्?
हो, सुरक्षित छन्, या फोटो पनि छ, हेर्न सक्नुहुन्छ, मालाजीले देखाउनु भएको छ। अब मैले हेर्नुहोस्, म मालाजीको पक्षमा पनि होइन, जज साहबको विपक्षमा पनि होइन, म सत्यको पक्षमा छु, अन्याय विरुद्ध छु। अब मैले भर्खरै उहाँकै घरबाट जुन डेरामा जज साहबसँग उहाँसँगै बस्नुहुन्थ्यो त्यहाँ फोटो रहेछ उहाँहरूको, यो हेर्न सक्नुहुन्छ। अलिकति यो लाइटको कारण पारिवारिक फोटो छ, हुन त तपाईँहरूले खिचिसक्नु भएको छ, मलाई थाहा छ। र म के भन्न चाहन्छु भने हेर्नुहोस्, मलाई मालाजीले भन्नुभएको थियो मलाई लगेर भित्राइदिनु पर्यो। मैले भने म मिडियाकर्मी र सामाजिक अभियन्ताहरूको दायित्व भनेको, मेरो दायित्व भनेको खबरदारी गर्ने हो। भित्राउने कुरा भनेको, भित्रिने कुरा भनेको तपाईँहरू सम्बन्धित सरकारवाला पक्षको कन्सर्नको विषय हो, यो मेरो विषय होइन। नजानी गाउँको बाटो सोधिदिन पनि भनेको थिएँ, तर अब विषयले नयाँ ट्विस्ट दियो। यदि त्यस्तो हुन्छ भने यो सिङ्गो 3 करोड नेपाली जनता इन्साफको पक्षमा खडा हुनेछ। यहाँ जज साहबको ट्याङ्कले कसैको पनि छातीमा कुल्चिन पाउँदैन। फेरि गौरवशाली नेपाली सेनाले पनि उहाँलाई अयोग्य ठानेर बर्खास्त गरेको स्थिति छ। म उहाँलाई गाली गलौज गर्न चाहन्न, यथार्थ यही हो। जज साहब, अध्ययनकै कुरा गर्ने हो भने म दुई विषयको मास्टर छु, PhD scholar हुँ। यहाँको त बिएको पनि सर्टिफिकेट नक्कली भनेर यहाँलाई बर्खास्त गरेको छ। मैले गाली गरेको होइन, यथार्थ कुरा हो। त्यसकारण आँखामा आँखा जुधाएर सायद अहिले कुराकानी होला, घम्साघम्सी पनि होला, मलाई एक थप्पड लगाउन पनि सक्नुहुन्छ, तपाईँले शक्तिको पनि प्रयोग गर्न सक्नुहुन्छ। म वास्तवमै भन्ने हो भने तपाईँसँग सत्य र न्यायको भिख मागिरहेको छु। म अहिले पनि भन्न चाहन्छु, केही पनि घर्किएको छैन। आखिर म यति कुरा भन्छु कि वास्तवमै तपाईँले मालाजीलाई यदि तपाईँको पत्नी हो भने अपनाउनु पर्छ, अपनाउनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
त्यो यस विषयमा पूर्व प्रधानमन्त्री लगायत सम्बन्धित केही व्यक्तिसँग पनि कुराकानी गरे भन्नुभयो, के भन्नुभयो उहाँहरूले? नेपाली सेनासँग पनि तपाईँले समन्वय गरे, सल्लाह गरे भन्नुभयो, त्यो सर्टिफिकेटको कुरा निकाल्नु भयो नि,
होइन, सेनाको अवकाश प्राप्त हो, रिटायर, मैले सुनेको मात्रै है, पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवाल।
त्यो तपाईँसँग त्यो प्रमाण नभइकन किन मिडियामा बोलिदिनु भयो?
होइन, प्रमाण छ सर, प्रमाण किन पनि छ भने म तथ्य र प्रमाण बिना बोल्दिनँ। तपाईँले पनि हेर्नुभयो होला, उहाँको मोबाइलमा एउटा भिडियो सेभ छ, जसले मालाजीको मोबाइलको भिडियोले के बताउँछ भने उहाँहरूको सम्बन्ध श्रीमान श्रीमतीको हो। यति हो कि कागजमा छैन, नागरिकता बनेको छैन, तर घरबेटी आमाले बोलेको भरे भिडियो हेर्नु होला, सायद तपाईँहरूले पनि खिच्नु भएको छ। त्यहाँ स्पष्ट रूपमा घरबेटी आमाले के भन्नुभएको छ भने जनरल हेम खत्रीज्यूले 2071 सालको सायद साउनतिर मेरो घरमा मेरो श्रीमती हुन्, यी माला र मेरा बच्चाहरू हुन् भनेर यहाँ ल्याउनु भयो भनेर उहाँले क्याटेगोरिकली स्पष्ट ढङ्गले भन्नुभएको छ। त्यसकारण तथ्य प्रमाण सबै छ। र यदि त्यो होइन भने त जज साहबले यत्रो मिडिया छ, यत्रो सोसियल मिडिया छ, उहाँ के हिटलर हो, एडोल्फ हिटलर हो, अनि उहाँ अलेक्जेन्डर the great हो, मिडियाको सामु आउने नआउने, अनि उहाँ कुन सातपत्रे दुलोमा बसिरहनु भएको छ? अहिले पनि यहाँ परिसरमा आउनुभएको होला, तपाईँहरू खोज्नुहोस्, उहाँको भोइस लिनुहोस्। यदि मलाई गलत प्रमाणित गर्नुहुन्छ भने म हातमा हतकडी लगाउन तयार छु। Any question more?
तपाईँलाई चाहिँ के केसमा चाहिँ मुद्दा हालिएको या चाहिँ मुद्दा हाल्ने प्रक्रिया?
होइन, हेर्नु न, यहाँ काम कुरा एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो केस उहाँले दर्ज गर्ने म माथि हो त, म त न्यायको पक्षमा।
तपाईँले बोलिरहनु भएको छ नि त मिडियामा,
ए बाबा, अरूले पनि बोलेका छन्, उहाँ खुदै मालाजीको ले बोलेको कुरालाई उहाँले आपत्ति गर्नु पर्थ्यो। मैले त त्यहाँ के भनेको भने यदि उहाँसँग त्यस्तो खालको मोरल इन्टिग्रिटी छ भने म अहिले पनि भन्न चाहन्छु, उहाँले तथ्य र प्रमाणको आधारमा क्याटेगोरिकली शिरदेखि पाउसम्म, कदेखि ज्ञसम्म मालाजीका यी भनाइहरू गलत हुन्। पुण्य गौतमजी, तपाईँ बहकिनु भयो, तपाईँको यहाँ मिस्टेक भयो भनेर देखाउन सक्नुभयो छैन। त्यस कारणले गर्दाखेरि ती कुराहरू आज समग्र विषयमा होलिस्टिक हिसाबले कुराकानी हुन्छ। र मैले तपाईँहरूलाई यति म्यासेज दिउँ कि वास्तवमा यदि मलाई गिरफ्तार गरियो भने तपाईँहरूले यही म्यासेज दिनुहोला कि पुण्य गौतमले एउटा अबला नारी, एउटा ओठमा कलेटी परेको र पीडित महिलाको पक्षमा बोल्दा बोल्दै न्यायको पक्षमा उसले भिख मागिरहेको बेला, सारा देश विदेशमा रहेका देशभक्त स्वाभिमानी मानवतावादी साथीहरू गुहारिरहेको बेला पुण्य गौतमलाई गिरफ्तारी गरियो भनेर तपाईँहरूले म्यासेज दिनुहोला। म यही भन्न चाहन्छु।
जस्तो पुण्यजी तपाईँले गल्ती गरेकै जस्तो मलाई गिरफ्तारी गरियो भनेर भनिराख्नु भएको छ नि, के हो यसको रहस्य?
हुनसक्छ, गिरफ्तार हुनसक्छ नि, किनभने यहाँ त तपाईँलाई थाहा छ, चोर र चौतारो साधुलाई सुलीमा जकाउने एक खालको इन्साफलाई पनि माखे साङ्लोमा पार्न सक्ने त्यस खालका धन्दा सेठहरूको कमी छैन। किनभने कानुनको नौसिङले कहिलेकाहीँ इधरका माल उधर गरिदिन सक्छ अनि मिथ्याङ्कलाई तथ्याङ्क बनाएर जस्ताको तस्तै तपाईँहरूलाई पेस गर्न सक्छ। म तपाईँलाई भन्न चाहन्छु जज साहब, तपाईँले यस्तो यसरी ढुङ्गा हानिरहनु भएको छ पहरोमा, त्यो कहिलेकाहीँ फर्किएर तपाईँको निधारमा नलागोस्। म तपाईँको अहिले पनि प्रगतिको कामना गर्न चाहन्छु, तपाईँको प्रगति होस्। तपाईँ रोगी हुनुहुन्छ अरे, बरु के गर्नुपर्छ तपाईँको सुस्वास्थ्य दीर्घ जीवनको लागि हामी कामना गर्छौँ, तपाईँको सफलताको कामना गर्छौँ। तपाईँलाई औषधि मूल्यको व्यवस्था गर्नुपर्छ आयुर्वेदिक ढङ्गले भने मसँग सम्पर्क राख्नु होला। आयुर्वेदिक औषधालय खोल्ने कृष्णप्रसादजी मेरो कन्ट्याक्टमा हुनुहुन्छ। म त मानवीय हिसाबले भनिरहेको छु र मालाजी तपाईँको नाउँमा दिनदिनै मेरो पतिदेव पति परमेश्वर भनेर तपाईँको नाउँमा भाकल गरिरहनु भएको छ, व्रत बसिरहनु भएको छ। यद्यपि म स्पिरिचुअलिजममा विश्वास गर्दिनँ, तपाईँकै नाउँमा उहाँले जिन्दगी समर्पण गर्नुभएको छ। त्यसकारण सम्हाल्नुहोस्, होस् सम्हाल्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँ मभन्दा धेरै भोटो फटाइसकेको धेरै परिपक्व व्यक्ति हुनुहुन्छ, जिम्मेवार ढङ्गले हेर्नुहोस्। अब हत्केलालाई सूर्यले छेकेर छेकिन्छ, ए मैले छेकेँ होला, छेकियो छेकिएन नि त, घाम त लागिरहेको छ। त्यसकारण सूर्यमा अब यस्तो रे, पुण्य गौतमले माला शाहजीलाई मिडियामा ल्याइदियो भन्ने विषयमा उहाँको आपत्ति हो रे, यही रहेछ।
मुद्दा के को विषयमा हो?
अब हेर्नुहोस् त कति
तपाईँलाई मुद्दा परेको
मिडियामा
अनौठो छ।
होइन, तपाईँलाई मुद्दा परेको होइन, त्यो कुरा बुझ्न
सार्वजनिक गर्नु। तपाईँले यहाँबाट कसरी फोन आयो?
होइन, यो एक हिसाबको मुद्दा नै हो नि। उहाँले जब केसै ठाडो उजुरी ठोक्नुभयो पुण्य,
कस्तो उजुरी पऱ्यो त तपाईँमाथि, त्यो बताइदिनुहोस् न त।
हजुर यस्तो रहेछ, उहाँले चाहिँ पुण्य गौतम, अब हेर्नुहोस् यहाँ के छ भने सायद हुनसक्छ, मानहानिकै हुनसक्छ, you are correct.
तपाईँलाई मानहानीको मुद्दा परे हो कि तपाईँ?
मलाई के लागिरहेको छ भने उहाँले यो विषयलाई ट्विस्ट गर्नको निम्ति नयाँ मोड दिनको लागि, अब पुण्य गौतम त एउटा नेसनल फिगर हो, मिडियामा कहलाएको मान्छे हो, पुण्य गौतम विरुद्ध केस गरिसकेपछि त मालाको केस अलिकति स्याडोमा पर्छ, माला फ्याक्टर स्याडोमा पर्छ भनेर सायद उहाँले बडो चतुर भएर एकदमै प्रत्युत्पन्नमति स्वरूप आफ्ना ती विचार र चिन्तनहरू जबरजस्ती लाद्न खोज्नु भएको होला।
भनेपछि तपाईँलाई चाहिँ प्रहरी चौकीबाट महाशाखाबाट चाहिँ के भनेर जानकारी आयो त, फोन आयो?
होइन, अब मलाई सङ्केत के थियो भने यसो बेडिङ बिस्तारा कसे पनि हुन्छ भन्ने टाइपको सङ्केत थियो। मैले ब्रस पनि ल्याएको छु। अब
ए भनेपछि तपाईँ जेल जानको लागि तयारी भएर आउनुभयो यहाँ?
जेलै नभनौँ, हिरासतमा पर्न सक्छु, आस्थाजी पनि पर्नु हो होइन। कहिलेकाहीँ के हुन्छ भने बयान गराउँदा गराउँदै सिद्धिएन भने त राख्ने स्थिति हुन्छ नि त। त्यस कारणले मैले अहिले भर्खर गएर चिया र खाजा खाएको त तपाईँले देख्नुभयो। अब त्यहाँ बयान नटुङ्गिएला होइन। ल मलाई यहाँ चिया खाजा चाहियो, भोक लाग्यो, पेटमा मुसा दौड्यो, पेटमा सारङ्गी बज्यो भनेर मैले उफ्री ताफ्री गर्न त मिलेन। त्यहाँ अहिलेदेखि तयार भएर जानु पर्यो होइन। दारी चाहिँ काट्न भ्याएको छैन, कपाल काट्न भ्याएको छैन। जे होस् साथीहरू, म तपाईँहरूलाई यति भन्न चाहन्छु कि तपाईँहरू भनेको यो युगको सबैभन्दा विलक्षण किसिमको सञ्चार वेत्ता हुनुहुन्छ। तपाईँहरू कहाँ पुग्नु भएको छैन, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भनिन्थ्यो। आजकल जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् मिडियाकर्मी भनेर भनिदिँदा फरक पर्दैन। आधुनिक नारद मुनि भन्दा मुनि नारदको अर्थ गलत नलाओस्, 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन भन्दा पनि तागतवर मिडियाका साथीहरू तपाईँहरू प्राङ्गणमा खडा हुनुभएको छ। यो मेरो पक्षमा होइन, मलाई थाहा छ। तपाईँहरू केवल तपाईँहरूको दायित्व भनेको होचो अर्गेलो निमुखो उत्पीडितहरूको पक्षमा आवाज बुलन्द होस् भन्ने तपाईँहरूको दायित्व हो। गाउँ गाउँ बस्ती बस्तीसम्म अहिले तपाईँहरू फिजिनु भएको छ। तपाईँहरूको तागतको विषयमा त डोनाल्ड ट्रम्पले पनि भनेका छन् नि त, अमेरिकी राष्ट्रपतिको चुनाव लडिरहँदाखेरि उनले भनेका थिए, CNN, BBC, New York Times, International Herald Tribune सबै म विरुद्ध लागे पनि अनि जोसेफ स्टिग्लिजले म विरुद्ध क्याम्पेन गरे पनि मसँग युट्युब छ, सोसियल मिडिया छ, मसँग ट्विटर छ, फेसबुक छ, त्यसको तागतको आधारमा म जनताको पक्षमा लड्छु। अन्तत जनताको मत र त्यो सोसियल मिडियाको तागतको कारण म राष्ट्रपति जित्छु भन्नुभएको थियो। त्यसकारण सोसियल मिडियाको तागत चान्चुने छैन। तपाईँहरूले आज म अन्तिममा यति भन्छु, यो केसको विषयमा तपाईँहरूलाई रौँ चिरा सबै थाहा छ, तपाईँहरूले यसको फलो गर्नुभएको छ। मालाजी, म दोहोऱ्याएर भन्न चाहन्छु, तपाईँले काहीँ छलकपट गर्नुभएको छ भने तपाईँ फस्नुहुन्छ है, तर हामीले त्यो देखेका छैनौँ। म सत्यको पक्षमा बोल्छु। मैले उहाँलाई भने, उहाँले बारम्बार एउटै कुरा भनिरहनु भएको थियो, अब मेरो पिताको हत्या रहस्यमय तरिकाले भयो। उहाँको बुवालाई म बहुत राम्रोसँग चिन्दछु, फेरि राजेन्द्र प्रसाद शाह, तेली शाह हो उहाँ, रोयल शाह होइन, अयल शाह हो। उहाँ मिल चलाउनुहुन्थ्यो, व्यापारी हुनुहुन्थ्यो। उहाँको रहस्यमय तरिकाले हत्या हो। द्वन्द्वकालमा हत्या भए पनि माओवादीले अहिलेसम्म स्वीकारेको छैन। म पनि वान्स अपन अ टाइम माओवादी जनयुद्धमा थिएँ र मालाजीको भनाइ के थियो भने यो हत्या यस्तो हुन सक्छ भनेर कतै जर्नेल साहबतिर औँला ठडाउन खोज्दा मैले भनेको थिएँ, खबरदार तपाईँ प्रमाण नभएको कुरा नगर्नुहोस्। गौरवशाली नेपाली सेनामा उहाँ हुनुहुन्थ्यो, त्यसकारण त्यो कुरा नगर्नुहोस् भनेर मैले सम्झाएको छु। र मैले भनेको कुरा के भने, मालाजी तपाईँ फुट्नेतिर होइन जुट्नेतिर जानुपर्छ। तपाईँको पतिदेवले तपाईँको सिन्दुरको रक्षा गर्ने हिसाबले तपाईँले वातावरण बनाउनुपर्छ। मिडियामा आएर धमिलो पानीको माछा, धमिलो पानीमा माछा मार्ने यो भाइ फुटे गवार लुटेको नीति लागू गर्न खोज्ने केही त्यस्ता सुनियोजित षड्यन्त्रकारी तत्त्व धमिराहरू पनि घुसपैठ हुन सक्छन्। त्यसकारण बी केयरफुल, तपाईँ सावधान हुनुहोस्। तपाईँले वास्तवमै भन्ने हो भने इन्साफको पक्षमा मात्र आफूलाई उभ्याउनुपर्छ भनेर मैले भन्दा हुन्छ भन्नुभएको थियो। र मैले अन्तिममा यति भनौँ कि सारा साथीहरूको जो फ्ल्यास चम्किएको छ, तपाईँहरू याद गर्नुहोला, तपाईँहरूले यो म्यासेज पुऱ्याइदिनु होला कि जरसाबको शक्ति ठुलो छ। म एउटा बबुरो बिचरो केही छैन मसँग, उठजोगी फड्कार छाला जता जाला उतै खाला, मसँग खल्तीमा अहिले 200 पनि छैन। म इन्साफको पक्षमा भोक भोकै आएको छु, आज मैले खाना पनि खाएको छैन र म यहाँ भोकै पर्न सक्छु। मसँग के छ र? गाडी घोडा जरसाबको जस्तो सम्पत्ति पनि छैन। म कुनै नक्कली सर्टिफिकेट काण्डमा परेको मान्छे पनि होइन उहाँ जस्तो। त्यस कारणले गर्दाखेरि मसँग अकुत धन पनि छैन। म सिर्फ मसँग आवाज छ, मसँग दृढता छ, सत्य छ, म इन्साफको पक्षमा छु। र यति भन्न चाहन्छु कि तपाईँहरू धैर्यतापूर्वक बसिदिनु होला। एकछिनपछि के हुन्छ म तपाईँहरूलाई सबै बताउने छु। मौका दिनुभयो, धेरै धेरै धन्यवाद, नमस्कार।
पुण्यजी, अन्त्यमा एउटा प्रश्न।